यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रदाद वक्ष्यामि नारायणकथामिमं। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। अथः अष्टविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यति भएपछि ती ब्राह्मणहरू त्यो भोजनले चन्द्रावती ब्राह्मणी भएका ठाउँमा गए। चन्द्रावतीले ब्राह्मणहरूलाई देखि मलाई पनि केही ल्याइदिएका छौ कि भनी सोधिन्। ब्राह्मणहरूले भने, तँ त साह्रै पापिनी रहेछस्, तेरो कारणले हामीलाई कस्तो शरम भयो, तँलाई दिन भनी हेर्दा राजाको सबै भण्डार सुकिगयो। यति भोजन गोमा महारानीलाई भनी राखेको रहेछ, त्यही ल्याइदिएका छौँला भनी सुम्पिदिए। चन्द्रावती त्यो भोजन पाउने बित्तिकै भोकले हतपत गर्दै खान तयार भइन्। तब ती ब्राह्मणहरू भन्दछन्, हे पापिनी हो, यस्तो अवस्थामा पर्दा पनि तँलाई अझै धर्मको चेष्टा छैन। मुख धोएर खा, तेरो यस्तो अवस्था देखे हामीलाई साह्रै दया लाग्यो। तँलाई एउटा उपदेश दिन्छौँ, सुन दयाकी खानी। श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले तेरो उद्धार होला, ब्रह्महत्यादि पाप गरेको भए पनि नाश होला। यसकारण तैँले श्री स्वस्थानी परमेश्वरीको व्रत गर। ब्राह्मणहरू यति भन्दै घरतर्फ लागे। चन्द्रावती बल्ल तल्ल बडा कष्टले चार हात खुट्टाले टेकी मुख धुन भनी शाली नदीतर्फ लागिन्। तर उनी जाँदै गर्दा शाली नदी सुक्दै गइन्। त्यसपछि उनी नाना तरहले रोई कराई गर्दै माथि उक्लिन् र मुखै नधोई खाउँ भनी भात हातमा लिँदा खरानी भयो, त्यही पनि खाउँ भन्दा ठुलो बतास आई उडाइ लग्यो। तब चन्द्रावती रुख ढले झैँ पृथ्वीमा ढली मूर्छा परिन्। फेरि होस आयो र कस्तो अपराध गरेछु भनी अनेक तरहले विषाद गर्दै बडो दुःख कष्टका साथ लामो समयसम्म शाली नदीका किनारमा परिरहिन्। अनि पछि पौष शुक्ल पूर्णिमाको दिन आयो। त्यस दिन श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्नका लागि स्वर्गका अप्सराहरू शाली नदीमा स्नान गर्न आए। उनीहरू स्नान गरेर सूर्यलाई अर्घ दिई बालुवाको शिवलिङ्ग बनाई श्री महादेवको पूजा गर्न लाग्दा चन्द्रावतीले चाल पाइन्। उनी घस्रिँदै अप्सराहरूका नजिकमा गई भन्न लागिन्, तपाईहरू देवता हुनुहुन्छ कि मनुष्य हुनुहुन्छ? म पापिनी कहीँ चल्न सक्दिनँ, कसैले केही दिँदैनन्, खान पनि पाउँदिनँ, मलाई अन्नदान दिनुहोस्। म के पापले यस्तै भएँ, मेरो कसरी उद्धार होला, मेरो कसरी उद्धार होला? चन्द्रावतीका यस्ता कुरा सुनेर अप्सराहरू भन्छन्, हे पापिनी, हामी स्वर्गका अप्सरा हौँ। आज पौष शुक्ल पूर्णिमा हो। श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न भनी यहाँ स्नान गर्न आएका हौँ। तेरो यस्तो अवस्था देख्दा हामीलाई दया लाग्यो, तँ पनि यहीँ व्रत गर अनि सबै पापको नाश भई तेरो उद्धार होला। अप्सराहरूले यस्तो भनेको सुने चन्द्रावती मनमनै गुन्दछिन्, मैले अरू पाप त केही गरेकी थिइनँ। धोलेहरूले श्री स्वस्थानी परमेश्वरीको प्रसाद ल्याएर मलाई दिँदै थिए। मैले अहङ्कारले श्री स्वस्थानी।
निन्दा गर्दा त्यो प्रसाद थुकेर मिल्काई घोडाले कुल्चेकी थिएँ। त्यही पापले शाली नदी तर्न लाग्दा विमानबाट खसेर यस्तो हालतमा पुगेकी रहेछु। कपिल ब्राह्मणले पनि श्री स्वस्थानीको व्रत गरेस् भनी उपदेश दिएका थिए। अहिले अप्सराहरू पनि त्यसै भने श्री स्वस्थानी परमेश्वरी ठुली रहेछन्। यस्ती देवी देवताको निन्दा एवं अनादर गर्ने र अरूको आस्थामाथि आघात पुर्याउने मानिसको सर्वनाश हुँदो रहेछ। मानिस अहङ्कारले नासिँदा रहेछन्। म पनि अहङ्कारले यस हालतमा पुगेँ। अब म प्रायश्चित गर्दै श्री स्वस्थानीको व्रत गर्दछु। चन्द्रावती मनमनै यस्तो विचार गर्दै अप्सराहरूसित भन्न लागिन्, हे अप्सरा हो, श्री स्वस्थानी परमेश्वरीको व्रत विधि के हो र यसमा के के गर्नुपर्दछ, सबै आज्ञा गर्नुहोस्। तब अप्सराहरू भन्दछन्, हे पापिनी, आज पौष शुक्ल पूर्णिमाको दिन हो। आजका दिनदेखि हातगोडाका नङ काटी स्नान गरी शुद्ध भई एक भक्त रही एकचित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु, सके श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नु सुनाउनु। माघ शुक्ल पूर्णिमाका दिन 108 रोटी, 108 अक्षता, 108 बेली पुष्प, 108 पान, 108 कुड्का सुपारी, 108 जात जातका फूल र सगुन समेत तयार गरी आरसीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु, सिन्दुर, श्रीखण्ड, रक्तचन्दन र फुलमाला पहिर्याउनु, धूप दीप नैवेद्य मेवा मिष्ठान्न कस्तुरी वस्त्र र भेटी चढाउनु, एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, स्तोत्र पाठ जप ध्यान गर्नु र अर्घ दिनु। भक्तिभावका साथमा श्री स्वस्थानी परमेश्वरीप्रति हृदयदेखि नै नमन गरी वरदान माग्नु। त्यसपछि प्रसाद झिक्नु। 108 सङ्ख्याका सामग्री मध्ये प्रत्येकबाट 8-8 वटा निकाली पति नभए छोरालाई दिनु, 8-8 वटा निकाली पति नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन कामनाका साथ व्रत गरेको हो सो कामना पूर्ण होस् भनी गङ्गामा लगी बगाउनु। 100 रोटी आफूले फलाहार गर्नु। यति गरिसकेपछि तेरा सबै पाप नाश होलान्, दुःख दारिद्र्य हट्ला, इच्छा सिद्धि होला, यसमा अन्यथा नमानेस्। अब हामी जान्छौँ। अप्सराहरू यति भन्दै स्वर्गतर्फ गए। त्यहाँ पछि चन्द्रावतीले अप्सराहरूको उपदेश बमोजिम शाली नदीमा स्नान गरी एक भक्त रही एकचित्त भई सधैँ मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झिरहिन्। त्यसरी व्रत गर्दा चन्द्रावतीको पाप घट्दै गयो, कुष्ठ निको हुँदै गयो, देहमा सुन्दरता बढ्दै गयो। महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाका दिन सबै सामग्री तयार गरी अप्सराहरू श्री स्वस्थानी व्रतको उद्यापन परमेश्वरीको व्रतको उद्यापन गर्न शाली नदीमा आए। त्यो देखि उनी अप्सराहरूसित गई भन्न लागिन्, हे अप्सरा हो, यहाँहरूको उपदेश अनुसार पौष शुक्ल पूर्णिमाका दिनदेखि स्नान गरी एक भक्त रही नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्दै आइरहेकी छु। अब व्रत समापन गर्नका लागि केही पनि सामग्री छैन, कसो गरौँ? अब अप्सराहरू भन्दछन्, हे पापिनी, केही नभए नदीबाट बालुवा ल्याई त्यसैको सामग्री तयार गरी हामीहरूका साथ लागि व्रत गर। चन्द्रावतीले हवस् भनी नदीबाट बालुवा ल्याई सामग्री तयार गरिन्। श्री स्वस्थानी परमेश्वरीका प्रभावले ती सबै बालुवाका सामग्रीहरू वास्तविक पूजा सामग्रीका रूपमा परिवर्तित भए र यस्तो देखि उनले मनमा आनन्द मानी धन्य श्री स्वस्थानी परमेश्वरी भनी अप्सराहरू कहाँ गई बालुवाका सामग्रीहरू सिद्ध भएको वृत्तान्त बताइन्। त्यस्तो सुन्दा र चन्द्रावतीको दिव्य देह भएको देख्दा आश्चर्य मान्दै अप्सराहरू भन्दछन्, हे सुन्दरी, यसअघि हामी तिमीलाई पापिनी भन्थ्यौँ, अबदेखि तिम्रो नाम पुण्यवती भयो। अप्सराहरूले यति भन्दै चन्द्रावतीलाई पनि आफ्ना साथमा विधिपूर्वक पूजा गराए। चन्द्रावती विधिपूर्वक पूजा गरिसकेर हातमा अर्घ्यपात्र लिई स्तुति गर्न लागिन्, हे ईश्वरी, मैले अघि नजानेर अहङ्कारले हजुरको नाना तरहले निन्दा गरेथेँ, ती सबै अपराध क्षमा गर्नुहोस्। हे लोकेश्वरी, सबै प्राणीको हृदयमा बसी पाप पुण्यकी साक्षी भइरहेकी यस्तै तपाईँलाई कोटी कोटी नमस्कार छ। सन्तुष्ट गर्ने ब्रह्मा, स्थिति गर्ने विष्णु र संहार गर्ने रुद्र भई एक मूर्तिले तीन मूर्ति भइरहेकी हे परमेश्वरी, यस्ती तपाईलाई कोटि कोटि नमस्कार छ। हे भगवती, पृथ्वी, जल, तेज, वायु एवं आकाशी पञ्चमहाभूत र तीर्थ व्रत पनि तपाई, सत्व रज तम यी त्रिगुण पनि तपाई, आदि तत्व पनि तपाई, यस्तै तपाईलाई कोटि कोटि नमस्कार छ। योगेश्वरको योग पनि तपाई, निरञ्जन निराकार पनि तपाई, साकार पनि तपाई, अति स्थूल पनि तपाई, देवता की देवता पनि तपाई, अनाथ की नाथ र मृत्यु के मृत्यु पनि तपाई, यस्तै तपाईलाई कोटि कोटि नमस्कार छ। शक्ति रूप पनि तपाई, विश्वम्भर विश्वमूर्ति पनि तपाई, संसारको भार बोकिरहने पनि तपाई, 14 भुवन पेटमा राखी योग निन्द्रामा शयन गरिरहने पनि तपाई, दुष्टको संहार गरी साधुजनको रक्षा गर्ने यस्तै त्रिलोक जननी तपाईलाई कोटि कोटि नमस्कार छ। हे ईश्वरी, तपाईको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनाग र चतुर्मुख ब्रह्माले पनि नसकेका मैले कसरी सकुले? म पापिनीका पूजादेखि प्रसन्न भई मलाई दुःखका समुद्रदेखि पार गराउनुहोस्। चन्द्रावतीले यसरी श्री स्वस्थानी परमेश्वरीको स्तुति गर्दै अर्घ्य दिइन्। सबै पूजा सकिएपछि अप्सराहरू प्रसाद झिके, हे पुण्यवती, अब हामी जान्छौँ भनी स्वर्ग गए। त्यसपछि चन्द्रावती शाली नदीको तीरमा तृणको कुटी बनाई श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झे रातभर जागराम रहिन्। ब्रह्ममुहूर्त भएपछि शाली नदीमा स्नान गरी 108 सङ्ख्याका सामग्रीहरूमध्ये सबै आठ आठवटा र सगुन समेत हातमा लिई, हे ईश्वरी, मेरा पति यहाँ हुनुहुन्न, कसरी दिउँ, मेरा पतिसँग चाँडो भेट होस् भनी शाली नदीमा प्रवाहित गरिन्। 100 रोटी आफूले फलाहार गरिन्। श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले चन्द्रावतीका सम्पूर्ण पापको नाश भयो। उनको देह पहिलेको भन्दा पनि राम्रो भयो। मुहारमा निकै चमक देखियो। चन्द्रावतीले यस्तो देखि मनमा आनन्द मानी धन्य श्री स्वस्थानी परमेश्वरी भनी मनले बारम्बार प्रणाम गरिन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां चन्द्रावती श्री स्वस्थानी व्रतकृत नाम अष्टाविंशोऽध्याय। हरि हरि। कथा श्रवण गरिसकेपछि यहाँहरूले हातमा मन्त्र पुष्पाञ्जलीको लागि फुल अक्षता लिएर एक चित्त एक भक्त भएर पुष्पाञ्जलीको मन्त्र श्रवण गर्नुहोला र म मन्त्र पाठ गर्न गइरहेको छु। होम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमन् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः काले वर्षतु प्रजन्यः पृथिवी सस्यशालिनी देशोऽयं च वरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो दारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः।